नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, द्वन्द्वकालीन घटनाको सत्य निरूपण तथा मेलमिलापका लागि भनेर देशमा सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको छ। शान्ति प्रक्रिया सुरु भएसँगै उठेको आवाज र भएको सहमति अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग छिट्टै बन्नु पर्थ्यो, तर ढिला गरी सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो र यो आयोगले सुस्त गतिमा नै काम गरिरहेको गुनासो समेत आइरहेको छ। यति बेला वास्तवमा सत्य निरूपण तथा मेलमिलाप आयोगले के गरिरहेको छ? आयोगमा हजारौं उजुरीहरू परेको भन्ने सुनिएको छ र ती उजुरी उप कसरी छानबिन हुन्छ र त्यसको अन्तिम किनारा कसरी लगाइन्छ, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगकी प्रवक्ता डाक्टर माधवी भट्ट। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
के गरिरहेछ आयोग यति बेला?
अब आयोग चाहिँ अहिले 7 प्रदेशबाट उजुरीमाथि छानबिन गरिरहेको छ। आयोगमा चाहिँ उजुरीको ठुलो चाप छ, 62,000 भन्दा बढी उजुरी परेको छ र ती उजुरीहरू केन्द्रमा मात्रै सीमित भएर अनुसन्धान गर्न असम्भव देखिएकाले हामीले 7 प्रदेशबाट अनुसन्धान गरिरहेका छौँ।
अब यहाँले भन्नुभयो 62,000 भन्दा बढी उजुरी परिरहेछन् होइन, 7 प्रदेशमा काम त भइरहेछ, तर त्यति धेरै उजुरीमाथि जुन गहन रूपमा अध्ययन गर्नुपर्ने, छानबिन हुनुपर्ने, यहाँहरूको समय पनि त्यति धेरै छैन।
हजुर, हो, हजुर।
सम्भव छ?
सबै सम्भव छैन, तर जे जति सम्भव छ हामी गुणस्तरीय रूपमा अनुसन्धान अगाडि बढाइरहेछौँ। एउटा चाहिँ यहाँले भन्नुभयो जस्तो 60,000 उजुरीको चाङ एकातिर हुँदैमा आयोगको काम चाहिँ सुस्त चाहिँ भएको छैन। आयोग गठन भएको 2.5 वर्ष भएको छ। 2.5 वर्षमा यो कुनै एउटा स्थापित भइसकेको पर्मानेन्ट इन्स्टिट्युसन थिएन। नयाँ आयोग गठन भयो, नयाँ पदाधिकारीहरू नियुक्त भएपछि हामीले विश्वको सन्दर्भ र नेपालका अन्य यस्तै प्रकृतिका आयोगहरूलाई लिएर हामीले हेऱ्यौँ भने यो आयोगले काम चाहिँ असाध्यै धेरै गरेको छ। किनकि 60,000 उजुरीको सङ्कलन, वर्गीकरण, व्यवस्थापन एकातिर छ भने अर्कोतिर यो सत्य निरूपण तथा मेलमिलाप आयोग त सशस्त्र द्वन्द्वकालमा भएको मानवाधिकारको गम्भीर उल्लङ्घन जस्तो जघन्य एउटा चाहिँ चुनौतीपूर्ण काम गर्न स्थापित आयोग हो। हामीले चाहिँ 73वटा जिल्ला भ्रमण गरिसकेका छौँ, विभिन्न चाहिँ अनुसन्धानलाई आवश्यक दस्तावेजहरू बनाएका छौँ। त्यसैले धेरै ढिलासुस्ती चाहिँ भएको होइन, तर हाम्रो काम र कार्यक्षेत्र चाहिँ बृहत भएको हो।
यहाँले भने जस्तो ल ठिकै छ, धेरै ढिला सुस्ती भए होइन होला होइन, काम गर्नुपर्ने जुन यहाँले अघि नै पनि भन्नुभयो उजुरीका चाङ छन्, त्यो चाङ कसरी पन्छाउँछ अब आयोगले?
हजुर हजुर, हो हो। अब आयोगको समय यही माघ 26सम्म मात्रै छ, तर हामीले के छ त भन्दा त्यो चाङ एकातिर हुँदाहुँदै पनि यो चाहिँ तपाईँको कुनै सपिङ मलमा गएर सामान किने जस्तो विषय होइन। यो चाहिँ तपाईँको एउटा चाहिँ गनेर त्यो पढेर मात्रै छोडिदिने विषय होइन। यसले त अनुसन्धानले एउटा साइकलको माग गर्छ, चक्रको माग गर्छ, पीडितलाई बोलाउने, पीडकलाई बोलाउने, तपाईँ आरोपित व्यक्तिलाई बोलाउने, प्रमाणहरू जुटाउने, त्यो चाहिँ सङ्कलित तथ्याङ्कहरूलाई विश्लेषण गर्ने धेरै कामहरूको माग गर्ने हुनाले हाम्रो दायित्व भनेको के हो त भन्दा यो बाँकी अवधिमा हामी जे जति सम्भव हुन्छ त्यति गर्छौँ र सरकार र पार्लियामेन्ट संसदले यो ऐन सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्न बनेको ऐनले चाहिँ प्रारम्भमा 2 वर्ष, त्यसपछि 1 वर्ष सरकारले थप्न सक्ने गरी 3 वर्षको म्याद राखेको थियो। अब त्यसमा चाहिँ म्याद थप गर्यो, आयोगको ऐन संशोधन गरेर भने हामी ती सबै उजुरीलाई किनारा लाउँछौँ, होइन भने हामीले जे जति गरेका छौँ आयोगको एउटा चाहिँ पोजिसन के हो त क्लियर गर्छौँ। त्यसमा चाहिँ के के कति काम भए, किन ढिलाइ भयो अथवा सम्पूर्ण काम किन सकिएन भनेर एउटा चाहिँ विस्तृत प्रतिवेदन लेखेर सरकारलाई हामी सम्बन्धित उसलाई दिन्छौँ।
अहिलेसम्म भएका काम चाहिँ के के भएका छन्, जस्तो जुन उजुरी सङ्कलन गर्नेदेखि लिएर त्यसको वर्गीकरणदेखि जे कुरा भन्नुभयो अलि विस्तृतमा भन्नुहोस् न।
अहिले त अब हजुर हजुर धेरै अब किन भन्दा एकातिर हामीले देख्दा चाहिँ तपाईँको प्रदेश स्तर जहाँ चाहिँ उच्च सरकारी उच्च अदालत रहेका छन् देशको 7 प्रदेशमा, किनकि हाम्रो प्रदेशको राजधानी त तय भइसकेको छैन, तर नेपालको अदालतले चाहिँ आफ्नो प्रदेश स्तरीय मुकाम खडा गरिसकेको छ। त्यसमा चाहिँ हामीले उच्च सरकारी वकिल रहेको ठाउँमा चाहिँ आयोगको कार्यालय खोलेका छौँ। त्यसमा कतिपय ठाउँमा हामीले उच्च सरकारी वकिलको कार्यालयमा त्यो काम गरेका छौँ भने कतिपय ठाउँमा चाहिँ हामीले छुट्टै कार्यालय खडा गरेका छौँ जहाँ उपलब्ध छैन। त्यहाँ चाहिँ हामीले एउटा 10-11 जनाको टिम बनाएका छौँ। एउटा चाहिँ तपाईँको सहन्यायाधिवक्ता, उच्च सरकारी वकिलको कार्यालयको संयोजक प्रमुख जो हुनुहुन्छ उहाँ एकजना, अर्को चाहिँ हामीले तपाईँको दुईजना विज्ञ, एकजना चाहिँ स्थानीय बारको प्रतिनिधि, अर्को चाहिँ त्यहाँ चाहिँ ट्रान्जिसनल जस्टिस सङ्क्रमणकालीन न्याय बुझेका व्यक्तिहरूबाट हामीले चाहिँ एकजना महिला, 3 जना सदस्य, त्यसमा अनिवार्य एक महिला राखेर टिम बनाएका छौँ। त्यसपछि उपन्यायाधिवक्ता र अधिकृत गरेर उपसचिव स्तरको र अधिकृत गरेर दुईजना अधिकृत लेभलको कर्मचारी, 4 जना सुब्बा र त्यसै गरी कम्प्युटर अपरेटर कार्यालय सहयोगी गरेर व्यवस्था गरेका छौँ।
यो जनशक्ति कम छ या यही जनशक्तिले यो जति पनि काम फत्ते गर्नुपर्ने छ होइन, यो सकिन्छ, के छ जनशक्तिको पाटो चाहिँ?
हजुर, अब जनशक्तिको कुरो गर्दा चाहिँ के छ त भन्दा यसलाई असाध्यै बुद्धिमानीपूर्ण तरिकाले योजनाबद्ध रूपमा हामी अगाडि बढ्नुपर्छ। प्रदेशमा मात्रै त्यो रहेको एउटा अनुसन्धान टोलीले त काम गर्न सक्दैन, त्यो सम्पूर्ण समयमा काम सम्पन्न गर्न सक्दैन। अहिले हामीले के सोच गरिरहेका छौँ भने देशका अन्य जिल्लाहरूमा पनि जहाँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ आयोगको मुकाम विस्तार गर्ने र त्यहाँबाट पनि अनुसन्धानलाई एकैसाथ अगाडि बढाउने, त्यसमा चाहिँ हामी छलफल गरिरहेका छौँ र छिटै निष्कर्षमा पुग्छौँ, निर्णय गर्दछौँ।
यो हुन त नामबाटै पनि प्रष्ट छ यो आयोग होइन, सत्य निरूपण र मेलमिलाप आयोग।
हजुर हजुर
यो सत्य निरूपण र मेलमिलाप गराउने जुन एउटा काम छ होइन यो आयोगको, कतिको कठिन छ यो मेलमिलाप गराउने, यो काम मेलमिलाप हुने काम, यसका विधि के हुन्छन्, यसका प्रक्रिया के हुन्छन्?
हजुर हजुर। अब यो हरेक काम, हजुर, अब सबैभन्दा पहिले त फ्याक्ट फाइन्डिङ, सत्य तथ्य स्थापित गर्नुपर्छ। सत्य तथ्य स्थापित गरेपछि मानवता विरोधी जघन्य अपराधहरूमा माफी र मेलमिलाप गराउन सकिँदैन। त्यो बाहेक अन्य घटनाहरूमा चाहिँ हामी मेलमिलापको प्रक्रियामा अगाडि बढ्दछौँ। अब आयोगले चाहिँ अघि यहाँले के के गर्यो भन्नुभयो जस्तो यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको ऐन चाहिँ अलिकति इन्कम्प्लिट, अपूर्ण, अलिकति विरोधाभासपूर्ण छ। जस्तो यसमा चाहिँ कस्ता कस्ता घटनालाई मेलमिलाप गराउने र कस्ता घटनामा मेलमिलाप नगराउने प्रश्न छैन। त्यसैले हामीले चाहिँ नेपाल सरकारलाई यो ऐनका त्यस्ता अप्रष्ट विषयहरूलाई प्रष्ट पारिदिन चाहिँ सिफारिस गरेका छौँ। तर त्यो अनुसार ऐन संशोधन भइसकेको छैन। त्यसैले मेलमिलापका प्रक्रियाहरू हामीले कार्यविधि चाहिँ बनाइसकेका छैनौँ, त्यो बाँकी छ। तर यो सँगसँगै हामीले परिपूरणका कार्यविधिहरू बनाएका छौँ। तर पनि हामीले के हो त भन्दा जुन जघन्य अपराध मानिँदैन त्यस्ता विषयहरूमा माफी मेलमिलापका काम हुन्छन्, अन्य विषयमा हुँदैन।
अब जस्तो अहिले जुन भदौ महिना चलिरहेछ होइन, लगभग 6 महिना भनौँ आयोगको कार्यकाल सकिनका लागि।
हजुर हजुर, हो, हजुर,
अब यो 6 महिनाभित्रमा अब जस्तो यहाँले अघि भन्नुभयो ऐन पनि अपुरो छ होइन, जुन मेलमिलापको जुन कार्यविधि जो आयोगले बनाइसकेको छैन, त्यो ऐनले पूर्णता यहाँहरूको जुन माग छ पूर्णता पाओस्, त्यसपछि हामीलाई सजिलो हुन्छ काम गर्न भनेर भनिरहनु भएको छ।
हो हो हो, हजुर हजुर हजुर।
त्यो कतिको सम्भावना देख्नु भएको छ र कार्यविधि बनाइकन यो मेलमिलाप गराउन अलि समयले पनि नपुग्ला कि भन्ने त्यो चाहिँ कतिको सोच्नु भएको छ?
होइन, अघि नै मैले भने यो बाँकी 6 महिनाको अवधि त अपर्याप्त छ नै। त्यो बाहेक पनि के छ त भन्दा यो 60,000 उजुरीले त असाध्यै धेरै समय पनि माग गर्दछ र त्यसका विशिष्ट एउटा चाहिँ प्रक्रिया पनि अपनाउनु पर्ने हुन्छ। जस्तो सङ्क्रमणकालीन न्याय भनेपछि हामीले ट्रान्जिसनल जस्टिस अन्तर्गत एउटा इन्डिभिजुअल केस जुन चाहिँ तपाईँको फौजदारी अपराध संहितामा जस्तो इन्डिभिजुअल केसलाई हेर्ने होइन कि तपाईँ चाहिँ त्यो द्वन्द्वको प्याटर्न हेर्ने हो। तर हाम्रो ऐनले चाहिँ तपाईँ हामीलाई इन्डिभिजुअल केस हेर्न बाध्य बनाएको छ। त्यस्तै यी विषयहरू त जुन ऐन संशोधनको विषय त आयोगको हातमा छैन नि, त्यो ऐन संशोधन त नेपाल सरकार र संसदको हातमा छ। त्यसैले हामीले बारम्बार आग्रह चाहिँ के गरेका छौँ भन्दा तुरुन्तै ऐन संशोधन गरिदिनुहोस् र ती अस्पष्टताहरूलाई स्पष्ट पारिदिन हामीले आग्रह गरेका छौँ।
जस्तो द्वन्द्वकालीन समयमा जुन दलका ठुला नेताहरू प्रति पनि थुप्रै खालका उजुरीहरू आयोगमा परेको भन्ने सुनिएको छ र आम गुनासो एक किसिमको शङ्का पनि भनौँ, आशंका चाहिँ कस्तो छ भने जो ठुला नेताहरूप्रति जुन खालका उजुरीहरू परे उहाँहरूले चाहिँ उन्मुक्ति पाउनुहुन्छ कि भन्ने खालको त्यो आम आशंका छ।
हजुर।
यसप्रति चाहिँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ यहाँले भन्नुभयो जस्तो अहिले चाहिँ आयोगमा अनुसन्धान अन्डर इन्भेस्टिगेसन रहेका विषयहरूलाई मैले यहाँ यसरी भन्न मिल्दैन, किनकि अनुसन्धानको आफ्नै विशिष्ट पद्धति हुन्छ। तर आयोगका लागि सबै व्यक्तिहरू समान हुनुहुन्छ र आयोगको ऐन, यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्न बनेको ऐनले कसैलाई विशेष संरक्षण र कसैलाई विशेष संरक्षण गर्ने र कसैलाई विशेष संरक्षण नगर्ने यहाँ कुनै प्रावधान छैन। सबैलाई समान रूपमा यो ऐन लागू हुन्छ। त्यसैले त्यस्ता गुन्जाइस म देख्दिनँ। तर के हो त भन्दा यो ऐनमा र नियमावलीमा भएको प्रावधान टेकेर हामीले उजुरी सङ्कलन गरिसकेका छौँ। त्यो उजुरी चाहिँ त्यो व्यक्तिले मात्रै हेर्छ जसलाई आयोगले अधिकार दिएको छ। अहिले चाहिँ हाम्रा अनुसन्धान अधिकारीहरूले त्यो उजुरीमाथि अध्ययन गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ। म आयोगको सदस्य भए पनि म मात्रै होइन, अन्य आयोगका अध्यक्षसहित हामी 5 जना पदाधिकारीले त्यो प्रत्येक फाइलहरू हामीले हेरेका छैनौँ। त्यसैले कसको विरुद्ध कस्तो प्रकृतिको उजुरी परेको छ त्यो ठुलो कुरा होइन। तपाईँ समक्ष त यो मिडिया मार्फत, टेलिभिजन मार्फत देशभरिका चाहिँ जो दर्शक हुनुहुन्छ उहाँहरूलाई म के कुरा विश्वास दिलाउन चाहन्छु भने यो ऐन सबैलाई समान रूपमा लागू हुन्छ।
अब तात्कालीन अवस्थामा जो राज्य पक्षबाट पीडित भएकाहरू हुन् या विद्रोही पक्षबाट पीडित भएकाहरू हुन्, यति बेला आन्दोलनमा पनि उत्रिएका छन्, के भन्नुहुन्छ त्यो आन्दोलनप्रति चाहिँ जो आन्दोलनमा हुनुहुन्छ?
हजुर हजुर। अहिले चाहिँ जो हिजो सुरक्षाकर्मीहरू सशस्त्र द्वन्द्वमा परेर पीडित हुनुभयो, उहाँहरूले अहिले 3 दिनदेखि आयोगको केन्द्रीय कार्यालयमा धरना दिइरहनु भएको छ। उहाँहरूका विभिन्न मागहरू छन् र ती सबै माग आयोगले सम्बोधन त गर्न सक्दैन, तर पनि सशस्त्र द्वन्द्वबाट कति व्यक्ति सिधै पीडित हुनुभयो। हामी सिँगै देशवासीहरू अप्रत्यक्ष रूपमा प्रभावित भयौँ। अब आयोगमा आएर कसैले हाम्रा विषय तिमीले हेर्नुपर्छ, हेर्देऊ भन्छ, तर ऐनमा त्यो हेर्ने प्रावधान छैन भने हाम्रो चाहिँ अवस्था के हो त भन्दा सरोकारवालाहरूसँग उहाँका सरोकारलाई छलफलमा ल्याउनु हो। जस्तो आयोगको ऐनमा चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घनलाई परिभाषा गरेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको देखाएका काम भन्छ। अब उहाँहरूको प्रश्न छ, आयोगले चाहिँ बुझाइदिनु पर्यो हामी कहाँ पर्छौँ। अब जस्तो त्यो एउटा चाहिँ आफैमा जटिल काम पनि किन छ भने निशस्त्र व्यक्ति उहाँहरू चाहिँ वर्दी लगाउनु भयो, हतियार बोक्नुभयो, तर उहाँहरू चाहिँ तपाईँ त्यो बोकेको हतियार अवैधानिक रूपमा प्रयोग नगर्दासम्म अथवा त्यो दोहोरो भिडन्त बाहेक अन्य अवस्थामा पनि त मारिएका छन् नि सुरक्षाकर्मीहरू, उनीहरूको बारे चाहिँ यो ऐनलाई कसरी व्याख्या गर्ने त्यो जटिलता चाहिँ छ। अबको छलफलहरूमा चाहिँ यी विषयहरू खुलाउनुपर्छ। अर्को चाहिँ परिपूरणहरूको व्यवस्था छ, त्यो चाहिँ कैयौँ अवस्थामा यसले त साधारण व्यक्तिका लागि मात्रै यो ऐनले बोल्यो, सुरक्षाकर्मीको विषयमा चाहिँ हामीले बोल्न सक्ने अवस्था नभएपछि हामीले सरोकारवालालाई त्यो ध्यानाकर्षण गराइदिने हो।
भनेपछि उहाँहरूको जुन आन्दोलन छ यो ध्यानाकर्षण गराउनसम्म सक्छ आयोगले, त्योभन्दा बढी केही गर्न सक्दैन।
हजुर। अब उहाँहरूले हामीसँग दुई तिनवटा माग पेस गर्नुभएको छ। एउटा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका प्रमुखहरूसँग आयोगले छलफल गरिदिनु पर्यो भन्नुभएको छ। आज बिहानै मात्र हामीले उहाँहरूको त्यो मागलाई सम्बोधन गर्न तिनै सुरक्षा निकायका प्रमुखहरूलाई छलफलका लागि बोलाउन सचिवालयलाई निर्देशन दिने निर्णय हामीले गरिसकेका छौँ। अब त्यो निर्णय सचिवालयले कार्यान्वयन गर्छ। त्यसैले एउटा माग त उहाँहरूको सम्बोधन भइ नै सक्यो, किनकि ऐनभन्दा माथि त कोही पनि जान सक्दैन। अब अर्को उहाँहरूको माग के छ भने टास्क फोर्स गठन गरिदिनुहोस्, कार्यदल गठन गरिदिनुहोस्।
अब हामीले कार्यदलमा चाहिँ उहाँहरूको माग के छ त भन्दा तीनवटै सुरक्षा निकायका प्रतिनिधि, कानुन मन्त्रालयका प्रतिनिधि, रक्षा मन्त्रालयका प्रतिनिधि, विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरू राखेर एउटा चाहिँ कार्यदल गठन गरिदिनुहोस् र त्यो कार्यालयले के के गर्न सक्ने हो, के के नसक्ने हो त्यो विषय चाहिँ प्रश्न पारिदिनु पर्यो भन्ने उहाँहरूको माग छ र आयोगका अध्यक्षज्यूले त्यो विषयमा पनि एउटा सकारात्मक जवाफ उहाँहरूलाई दिइसक्नु भएको छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूले भन्नुभयो जस्तो हामीलाई शहीद घोषणा गर, रोजगारी दे, यहाँले सुनिरहनु भएको छ, ती सम्पूर्ण विषयहरू हाम्रो क्षेत्राधिकारभित्र पर्दैनन्। शहीद घोषणा गर्ने अधिकारी हामी होइनौँ, कानुन संशोधन गर्ने निकाय हामी होइनौँ। आवश्यकता पर्छ भने कानुन संशोधनका लागि सिफारिस मात्रै गर्न सक्छौँ। तर अब दोहोरो भिडन्तमा जो पर्नुभएको छ उहाँहरूको यो आयोगले हेर्दैन। त्यसबाहेक चाहिँ तर अघि मैले भने नि त, वर्दी लगाएको छ, हतियार बोकेको छ, ऊ मारिएको छ र उसको मानवाधिकार उल्लङ्घनको खोजी त उसले गर्न पाउनु पर्यो नि। त्यस्तो पनि अहिलेको ऐनले चाहिँ प्रश्न गरेको छैन। त्यसैले ती विषय चाहिँ प्रश्न बनाउनु जरुरी छ।
अब यो हाम्रो देशको सन्दर्भमा सत्य निरूपण र मेलमिलापका लागि जे जसरी काम अगाडि बढिरहेको छ, जुन अन्य देशको प्रचलन चाहिँ कस्तो छ, के रहेछ, यो बाहिरतिरको पनि कुराकानी गरौँ न, जस्तो अरू देशहरूको चाहिँ
हजुर, अब यो धेरै देशमा अब जस्तो तपाईँ विभिन्न देशहरूमा द्वन्द्व भएका छन् आन्तरिक र बाह्य कारणले, र ती द्वन्द्वका कारणहरू पनि फरक फरक छन्। जस्तो कुनै देशमा अब दक्षिण अफ्रिकामा भन्नुहुन्छ भने तपाईँ रङ्गभेद, जातीय विभेदको कारण चाहिँ कालो र गोराहरूले कालामाथि गरेको थिचोमिचोको विरुद्ध त्यहाँ आन्दोलन भयो र त्यसमा चाहिँ हाम्रो नेपालको आन्दोलन त्योभन्दा फरक छ। अब त्यहाँ जसरी समाधान खोजियो त्योभन्दा यहाँ पनि त समाधान फरक हुनुपर्छ नि। तर दुर्भाग्यवश विश्वमा धेरै देशहरूमा 4 दर्जनभन्दा बढी देशहरूमा सत्य आयोगहरू गठन भएका छन्। ती सत्य आयोगहरूले धेरै सफलता चाहिँ प्राप्त गर्न सकेका छैनन्। धेरै अगाडि चाहिँ के भयो त भन्दा तपाईँ ल्याटिन अमेरिकी देशहरू, यो ट्रान्जिसनल जस्टिसको रोड त तपाईँ दोस्रो विश्वयुद्ध पछाडि नै जान्छ, तर यस्ता सत्य आयोगहरू चाहिँ 1980को दशकदेखि ल्याटिन अमेरिकी देशहरूमा स्थापना हुन थालियो र त्यसपछि चाहिँ त्यो सफलताका श्रृङ्खलाहरूभन्दा असफल भएका आयोगका श्रृङ्खलाहरू चाहिँ धेरै छन्, मेकानिजमहरू।
त्यसका कारण चाहिँ के हुँदो रहेछ?
त्यसका कारण चाहिँ तपाईँले देख्नु भएको छ नि त, यो कुनै प्राकृतिक विपत्ति होइन, सजिलै पुनर्निर्माण गर्न सकिने। द्वन्द्व त एउटा सत्य निश्चित कारणले हुन्छ। द्वन्द्व दुई पक्ष अथवा तीन पक्षका बीच हुन्छ र तिनीहरूका आफ्नै अन्तर्निहित स्वार्थहरू हुन्छन्, होइन? जस्तो उदाहरणको लागि भन्नुहुन्छ भने यस्ता आयोगहरूलाई पाउनुपर्ने सहयोग नपाइएको, आफ्ना उद्देश्य अथवा स्वार्थ अनुरूप परिचालित गरिएका त्यस्ता धेरै उदाहरणहरू छन्। अब यसमा चाहिँ अर्को एउटा के छ त भन्दा जस्तो नेपालले चाहिँ नयाँ एक्जाम्पल सेट गरेको छ अहिले। जस्तो हिजोको विद्रोही र हिजोको राज्य पक्ष चाहिँ अहिले सत्तामा उभिनु भएको छ एकै ठाउँमा। अब यसले मलाई लाग्छ ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्यायका क्षेत्रमा नयाँ सिद्धान्त पनि प्रतिपादित गर्न सक्छ। यो नेपाल चाहिँ विश्वको लागि एउटा उदाहरण पनि बन्न सक्छ। जस्तो यस्तो अवस्थामा अहिलेसम्म त थ्योरिजहरू यसरी प्रतिपादित भएको छैनन् सङ्क्रमणकालीन न्यायका। तपाईँ 2016 सम्मको मात्रै हामीले हेऱ्यौँ भने पनि यसरी चाहिँ विद्रोही र हिजोका एक्स रिबेलियन र एक्स चाहिँ त्यो राज्यका निकायहरू चाहिँ एक ठाउँमा उभिएर चाहिँ काम गरेको अवस्था कमै देखिन्छ जहाँ जहाँ सत्य आयोग गठन भएका छन्। त्यसैले चाहिँ यसले कसरी प्रभाव पार्छ त? जस्तो अहिलेको हजुर संयोगहरू कमै छन्।
यस्ता संयोगहरू चाहिँ अन्य देशमा विरलै छन्।
अनि अब तपाईँको पछिल्लो पटक भन्नुहुन्छ भने अब यो आयोगले सफल भयो, सरकारहरू चाहिँ हिजोको विद्रोही र हिजोको सत्तापक्ष एक ठाउँमा उभिँदा यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनुपर्छ भनेर आयोगलाई सकारात्मक रूपमा सहयोग गरे भने यसले नयाँ उदाहरण प्रस्तुत गर्छ। अहिले पछिल्लो उदाहरण लिने हो भने सरकारले असाध्यै धेरै सहयोग गरेको छ। जस्तो हामीले भर्खरै 75 जिल्लामा शान्ति समिति चाहिँ जो भङ्ग भइसकेको थियो त्यो कर्मचारी चाहिँ हामीलाई जरुरी छ भन्यो, सरकारले हामीलाई सहयोग गर्यो। 7 प्रदेशमा मुकाम जरुरी छ भन्यो, त्यो दिएको छ। हाम्रा चाहिँ आयोगमा कार्यरत कर्मचारीहरू जो चुनौती सामना गर्नुपर्छ, 60,000 62,000 उजुरीमाथि रात दिन त्यसलाई गति दिन खटिनुपर्छ, उहाँहरूको प्रोत्साहन भत्ता बढाउन हामीले अघिल्लो वर्ष सरकारलाई सिफारिस गऱ्यौँ, त्यो प्राप्त भयो होइन। त्यसैले हेर्दा चाहिँ यसको पोजिटिभ पनि छ। अब जब अहिले चाहिँ हामी एउटा रणनीतिक हिसाबले महत्त्वपूर्ण चरणमा पुगेका छौँ, जस्तो हामी चाहिँ अहिले अनुसन्धान, पीडितलाई बोलाउने, प्रमाणहरू जुटाउने, अब आरोपित व्यक्तिलाई बोलाउनु पर्ने अवस्थामा छौँ। मलाई लाग्छ अबको चरणले चाहिँ नेपाल सङ्क्रमणकालीन न्याय अथवा यो ट्रुथ कमिसन, सत्य आयोगहरू सफल हुने र असफल हुने एउटा डिमार्केसन, लक्ष्मण रेखा कोर्ने बिन्दुमा हामी उभिएका छौँ। र मलाई लाग्छ सरकारले सहयोग गर्यो, सरकारवालाहरूको सहयोग भयो भने यो आयोगले विश्वमा चाहिँ एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्छ र नयाँ सफलताको एउटा रेकर्ड चाहिँ राख्छ।
अब चाहिँ अलि कठिन छ होइन,
हजुर, कार्य चाहिँ अलिकति कठिन छ।
जो पीडित र पीडकहरूबाट पनि जुन खालको सहयोग भनौँ न एक किसिमले पाउनुपर्ने हो त्यो पाइएला नपाइएला?
हजुर, मलाई लाग्छ अहिलेसम्मको हिसाबले हेर्दा चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई बल्झाउने होइन कि सुल्झाउनुपर्छ भनेर पनि सरकारवालाहरू चाहिँ अलिकति सचेत भएको हामीले फिल गरेका छौँ।
जो सरकारवालाहरूको सचेतता एउटा बाटो रह्यो होइन, स्वयं आयोग जो यो सत्य निरूपण र मेलमिलापका लागि बनेको आयोग हो, कतिपयको चाहिँ एक खालको आशंका पनि कस्तो पनि रहन्छ भनेदेखि यो द्वन्द्व निरूपण गर्ने भन्दा पनि द्वन्द्व बल्झाउनतर्फ पनि यस्ता आयोगहरू कहीँ कतै हुन्छ नि, बाहिर कुनै देशहरूमा त्यस्तो पनि देखिएको छ, कतै त्यस्तो त हुने होइन भन्ने खालको पनि छ।
हजुर हजुर हजुर, होइन, यस्तो आयोगले द्वन्द्व बल्झाउने त कुरै हुन्न, तर के हुन्छ भने कहिले काहीँ जब तथ्यको जगमा पुग्नुपर्ने हुन्छ त्यसलाई चाहिँ के हुन्छ भन्दा हाम्रा द्वन्द्व पीडित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, हामीलाई जिल्ला जिल्ला अन्तर्क्रिया गर्दा उहाँहरूसँग चाहिँ संवाद गर्दा हामीलाई के भन्नुहुन्छ भने हाम्रो नुनचुक हाम्रो चाहिँ खाटा बसिसकेको गाउँमा नुनचुक लगाउन आउनुभयो तपाईँहरू, यसले त झन् बल्झाउँछ नि।
यसतर्फ चाहिँ कतिको सचेत छ तपाईँ? हो, बल्झाउन सक्छ भन्ने
तर अनि उहाँहरूलाई मैले के भन्ने गरेको छु भने तपाईँ कुनै घाउ चाहिँ तपाईँ खाटा बसेको छ, भित्रभित्र रगत र पिप जम्मा भइरहेको छ भने त्यो घाउभित्र त दुखिरहन्छ नि, तर त्यसलाई जब तपाईँको उपचार गरेर हामी नयाँ चाहिँ औषधि मलम लगाएर त्यसलाई ब्यान्डेज गर्छौँ र त्यो घाउ वास्तविक अर्थमै बेसो हुन्छ, निको हुन्छ नि, तब चाहिँ त्यसले भित्रभित्र पीडा दिँदैन। त्यसैले अहिलेको मेलमिलाप चाहिँ कृत्रिम मेलमिलाप हो। जब हामी तथ्य स्थापित गर्छौँ, जब पीडितलाई न्याय र परिपूरण प्रदान गर्छौँ, तब चाहिँ बन्ने मेलमिलाप अथवा त्यो स्थिरता चाहिँ महत्त्वपूर्ण हो।
भनेपछि कतै कतै चाहिँ हुन्छ नि आयोग नआइदिए पनि हुन्थ्यो, आयोगले थप सोधखोज नगरे पनि हुन्थ्यो भन्ने त्यस्तो भावना पनि सुनियो होइन यहाँहरू जाँदाखेरि?
अब त्यो कहीँ कहीँ त्यस्तो सुनिए पनि जब हामीले उजुरी आह्वान गऱ्यौँ र आयोगमा 62,000 उजुरीको चाङ लाग्यो नि, उहाँहरूले आयोगलाई विश्वास गर्नुभएको छ भन्ने रेकर्ड त देखियो नि, त्यो अभिलेखीकरण नै भयो नि। अझै पनि हामीले छुट उजुरीका लागि जुन समय दिएका थियौँ, निरन्तर उजुरी आउने क्रममा यो 62,000 त अहिले प्राप्त भइसकेको उजुरीको तथ्याङ्क हो। तर हामीले अस्ति चाहिँ जुन असार र साउनको बिचमा चाहिँ उजुरी आह्वान गरेका थियौँ, त्यो उजुरीमा अझै पनि उहाँहरूले हुलाक मार्फत पठाएको उजुरीहरू आउने क्रम निरन्तर जारी छ। त्यसैले आयोगप्रति चाहिँ विश्वास उहाँहरूको देखिन्छ।
हुन त अघि नै पनि यहाँसँग मैले सोधेँ, अब 5-6 महिनाको मात्रै समयावधि छ, ती 60-62 हजार उजुरीमध्ये यही गतिमा जति यहाँहरूसँग स्रोत साधन जे जे छ यसैलाई आधार मान्दाखेरि चाहिँ कति जति चाहिँ त्यो फाइनल होला भनौँ, सकिएला के होला, के भन्न सकिन्छ?
हजुर, यो बाँकी अवधिमा अब तपाईँलाई यो सङ्ख्यात्मक रूपमा गएर भन्नु त्यति बुद्धिमानी नहोला, किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने अनुसन्धानको आजै तपाईँलाई म 4 नम्बर र 6 नम्बर प्रदेशको उदाहरण दिउँ भने कुनै दिन तपाईँ त्यो घटनाको प्रकृति, उजुरीको प्रकृति, पीडितको अवस्था, यिनले चाहिँ अनुसन्धानमा असाध्यै धेरै फरक पार्छ।
हजुर,
हेर्नुहोस्, अब कुनै पीडितलाई मनोसामाजिक परामर्श जरुरी हुन्छ, कुनै पीडितलाई उहाँको चाहिँ त्यो कागज गराउन, त्यो उजुरी चाहिँ शनाखत गराउन नै त्यो सोचेको भन्दा धेरै समय लागिरहेको अवस्था हुन्छ। कुनै घटनामा त्यति समय लाग्दैन। त्यसैले यो अनुसन्धानलाई हचुवाको भरमा अनुमान गर्न सकिँदैन।
प्रकृतिका आधारमा मात्रै भन्न सकिन्छ।
हजुर, प्रकृतिका आधारमा, पीडितको अवस्थाका आधारमा फरक हुन्छ अनि प्रमाणहरूको उपलब्धताको आधारमा पनि तपाईँ हेर्नुहोस्, द्वन्द्व प्रारम्भ भएको 20 वर्ष र सकिएको 10 वर्ष बितिसकेको छ। यस्तो अवस्थामा चाहिँ हामीले प्रमाणहरू जुटाउनुपर्छ। त्यो प्रमाण चाहिँ मलाई लाग्छ ट्रेडिसनल इन्भेस्टिगेसनको मेथडले मात्रै ती प्रमाणहरू जुट्न सक्दैनन्। त्यसका लागि विशिष्ट खालका अनुसन्धान पद्धतिहरू जस्तो आयोगको ऐनले पनि त्यो व्यवस्था गरेको छ, सार्वजनिक सुनवाई लगायतका विषयहरू आयोगले पनि त्यो सङ्क्रमणकालीन न्यायलाई किनारामा पुर्याउन अथवा प्रमाण जुटाउन, पीडितलाई सहयोग गर्न हामीले सार्वजनिक सुनवाईको कार्यविधिहरू तयार गरिसकेका छौँ। त्यो बाहेक थप चाहिँ हामीले एकातिर अनुसन्धान बढाउँदा बढाउँदै त्यो परिपूरण चाहिँ पीडितको अधिकारका रूपमा स्थापित गर्नुपर्छ भनेर कम्प्रिहेन्सिभ कार्यविधि चाहिँ हामीले बनाउँदैछौँ। त्यसैले आयोगले सँगसँगै चाहिँ धेरै कामहरू चाहिँ गरिरहेको छ।
यहाँसँगको कुराकानीको अन्त्यतिर छौँ हामी।
हजुर,
यति बेला जो टेलिभिजन हेरेर बसिरहनु भएको छ, सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रवक्ता हुनुहुन्छ, यहाँ आयोगका तर्फबाट के भन्न चाहनुहुन्छ?
प्रवक्ता चाहिँ म अहिले होइन, पहिला थिएँ। हजुर, आयोगको तर्फबाट यस्तो छ कि तपाईँको के छ त भन्दा हामीले जे जति गर्न सक्छौँ त्यो इमान्दारीपूर्वक गरेका छौँ।
के भन्न चाहनुहुन्छ?
कहिलेकाहीँ उहाँहरूले अथवा पीडितहरूको सरोकारवालाहरूको के छ त भन्दा यो आयोग सुतेर बस्यो, आयोगले गति नै लिएन, कछुवाको चाल भयो। तर तपाईँहरूलाई म के भन्छु भने संवाद गरौँ, यहाँ आएर तथ्याङ्कहरू हेरिदिनुहोस् हामीले कति काम गरेका छौँ र हामीले हाम्रा सँगै समान हैसियतका आयोगहरू दशौँ पटक विदेश घुमिसक्दा हामी चाहिँ जिल्ला जिल्लामा पीडितको घर दैलोमा पुगेका छौँ। आजसम्म हामी आयोगका पदाधिकारीहरूले भूकम्प गयो, बाढीले चाहिँ तहस नहस भयो, यस्तो अवस्थामा विदेश घुमेर होइन कि स्वदेशमै चाहिँ हामीले एउटा चाहिँ निकास निकाल्नुपर्छ भनेर काम गरिरहेका छौँ। तपाईँ विश्वको परिस्थितिमा पनि यति छोटो अवस्थामा हामीले तपाईँ दक्षिण अफ्रिकाकै हेर्नुहोस्, त्यहाँ कुनै प्रोभिन्समा त्यो टिआरसीका कमिसनरहरू पुगेनन्, उहाँहरूले भन्नुभएको छ। त्यो स्पेसल हियरिङहरू पनि उहाँहरूले केन्द्रमै बसेर गर्नुभयो, जबकि हामी पीडितको घर दैलोमा पब्लिक सार्वजनिक सुनवाईलाई लिएर जाँदैछौँ, अनुसन्धानलाई चाहिँ अनुसन्धान अधिकारीहरूलाई उहाँको घर ढोकामा पुर्याउँदैछौँ। कम्तीमा पनि यो चाहिँ पोजिटिभ कुरा हो। आयोग चाहिँ सुतेको छैन, बरु मलाई एकदमै कम हामीले चाहिँ त्यो समय चाहिँ व्यक्तिगत उसमा अथवा पदाधिकारीहरूले लिएर व्यापक रूपमा चाहिँ हामीले काम अगाडि बढाएका छौँ। हो, निश्चित रूपमा विषय गम्भीर छ, चुनौतीपूर्ण छ र त्यो वैचारिक मन्थन हुने क्रममा हामीभित्रका केही कुराहरू सार्वजनिक हुँदा मानौ आयोगभित्र विवाद छ, आयोग बसिरहेको छ, किनकि अनुसन्धान प्रारम्भ गर्नु पूर्व त धेरै तयारी थियो नि त। त्यो पूर्व तयारीले तपाईँलाई थाहा छ, कुनै पनि घर बनाउँदा त्यो घरको फाउन्डेसन जग निर्माणले कति समय लाग्छ र त्यसपछि तला थप्न त्यति समय लाग्दैन। हामीले पनि अनुसन्धानको जग निर्माण, मजबुत जग, सानोतिनो राजनीतिक भुइँचालोले नहल्लाउने जग निर्माण गर्दै गर्दा समय खपत भयो र अब अहिले चाहिँ हामी त्यो जगभन्दा माथि उठिसकेका छौँ। त्यसैले हाम्रा कामहरू चाहिँ अलिक गतिमा दौडन्छन् भन्ने लाग्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर माधवी भट्टसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।